दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति नेउपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावित बने भने कतिपय उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलत कोरोना नियन्त्रणमा आइसकेपछिको बाजा व्यवसायका विषयमा आज हामी चर्चा गर्नेछौँ। यो व्यवसायमा कोरोनाको प्रभाव कस्तो पर्यो, अहिलेको अवस्था कस्तो छ र आगामी दिनमा यो व्यवसाय सुधारका लागि निजी सँगसँगै सरकारी क्षेत्रको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा आज हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। महामारीका रूपमा फैलिएको कोरोनाको प्रकोप शून्यकै अवस्थामा पुगे पनि उत्पादन, सेवा, पर्यटन र स्वास्थ्यमा पारेको प्रभाव भने हालसम्म कायमै छ। अझै पनि पेसा व्यवसाय पुरानै लयमा फर्किने प्रयास गरिरहेका छन् भने कतिपय व्यवसायी चल्नै नसकेर पसल बेचेर विदेश पलायन भइरहेका छन्। तसर्थ पनि उपत्यकाका धेरै सटरहरू अहिले पनि बिक्रीमा वा भाडामा भन्ने विज्ञापन जताततै देखिरहेको छ, जसको प्रभावबाट नेपालको बाजा गाजा व्यवसाय पनि अछुतो रहन सकेन। कोरोना महामारीको प्रभावले वर्षौंसम्म बन्दाबन्दी भएपछि कुनै कार्यक्रम, बिहे भोज आदि हुन सकेन, जसले गर्दा उक्त पेसामा आबद्ध रहेका व्यक्तिहरू पनि लामो समयसम्म प्रभावित बने। त्यसै पनि सिजनमा मात्रै काम पाउने उनीहरू लामो समयसम्म रहेको कोरोनाको प्रभावले हालसम्म पनि प्रभावित रहेको बताउँछन्।
हाम्रो चाहिँ नि जुन कोरोना कहरमा चाहिँ नि धेरै मान्छेको चाप बस्न मिलेन, त्यो कारणले त्यो नमिलेको कारणले गर्दाखेरि अब ब्यान्ड बाजा राख्न पोसिबल पनि देखिएन त्यहाँ पनि। अब जस्तो हाम्रो जस्तो बिहाको घरमा चाहिँ नि तपाईँको मान्छेहरू जम्मा धेरै भइसकेपछि जुन यो सास प्रश्वास सर्ने रोग भएको कारणले चाहिँ नि अब मान्छे जम्मा धेरै गर्नु पनि आवश्यक के अरे भनौँ त त्यो राख्ने सम्भव पनि देखिएन, अनि अलिक गाह्रै पऱ्यो हामीलाई। अहिले अलिकति चाहिँ नि राम्रो भएको छ। अहिले चाहिँ अलिकति चाहिँ नि जस्तो मान्छेको चाप बढाउन मिल्यो, अनि पार्टी प्यालेसहरू पनि एकदम खुल्ला तरिकाले खुलिरहेछ। अब हाम्रो पनि अब बसमा पनि भिडभाड बस्न मिल्ने टाइम भइसक्यो नि त, अनि त्यो कारणले अलिकति सहज भएको छ। अहिले चाहिँ काम गर्न अलिक सजिलो छ। अहिले फेरि ब्यान्ड बाजा खोज्ने चाहिँ नि हाम्रा ग्राहकहरू चाहिँ अलिक अझ अग्रपन्थीमा आउनुभएको छ अहिले फेरि। माग त अब बिहामा त बाजाको माग त भइ नै हाल्छ है। अब जस्तो एउटा बाजा भनेको एउटा रौनक पाटो नै पऱ्यो बिहाको लागि, यो इम्पोर्टेन्ट पाटो नै पऱ्यो। माग छ, बाजाको माग छ।
अरू के केमा तपाईँहरूले यो बाजाको प्रयोग गर्नुहुन्छ?
जस्तो हामीले बाजा प्रयोग गर्ने भनेको एउटा चाहिँ नि विवाह भइहाल्यो, व्रतबन्ध, पास्नी, अनि हाम्रो यो चौरासीहरू भनिन्छ। हाम्रो एकजना बाआमाहरूको चाहिँ नि 80 84 काटेपछिको उहाँहरूको चाहिँ नि त्यो चौरासी भन्ने एउटा फेस्टिभल हुन्छ, त्यसमा चाहिँ नि युज गर्नुहुन्छ बाजा। हामीले 6 महिना काम गरेर 6 महिना चाहिँ नि मैले मात्र खानु कुरो भएन कि, जस्तो हामी थ्रोबाट चाहिँ नि 13वटा 14वटा फ्यामिली चाहिँ नि यही बाजाको थ्रोबाट पालिनु पर्ने भएको भएर अलिक गाह्रै भएको छ। इन्कमिङ भनेको अब हामीले चाहिँ नि एउटा पर डेको चाहिँ हामीले 60,000, 65,000, 70,000 लोकेसन वाइज अथवा कहाँबाट कहाँ जाने होइन। अब कुनै काम अलिक गाह्रो हुन्छ, त्यो हामीलाई चाहिँ नि पहिले नै पूर्व तयारीमा बस्नुपर्ने भएर त्यो अनुसारले पैसा चाहिँ नि 60बाट सुरु गर्छौँ हामीले चाहिँ नि। हाम्रो ब्यान्ड बाजाको एउटा व्यवस्थापकहरू भनेको हाम्रो लगभग 300 जना जति हुनुहुन्छ। 300 जनाको चाहिँ नि व्यवस्थापकको चाहिँ नि सबै कामदारहरू गर्दाखेरि लगभग हाम्रो 3500 4000 फ्यामिली चाहिँ नि यो बाजामा आबद्ध छ होइन। त्यो आबद्ध भएको हिसाबले अनि हामीलाई सरकारले चाहिँ नि नसोचिदिनु भएको हो कि होइन, कि होइन भने त यो एउटा जस्तो हाम्रो चाहिँ नि अब जुनै पनि ठुलाबडाको बिहामा चाहिँ नि बाजा त डेफिनेटली हुन्छ, अनि उहाँले त्यो नबुझिदिनु भएको हो कि जस्तो हाम्रो चाहिँ नि हाम्रो सिभिल ब्यान्डलाई जस्तो हस्तक्षेप भइरहेछ अहिले कि, जस्तो आर्मीबाट, पुलिसबाट अनि सशस्त्रबाट। अब उहाँहरू भनेको त सरकारी ब्यान्ड, अब उहाँहरूले सरकारी मान्छे जहाँसम्म लाग्छ उहाँहरूले चाहिँ नि अब देशको सुरक्षाको लागि चाहिँ नि यत्रो फौज बनेको जस्तो लाग्छ है मेरो विचार चाहिँ नि। अब उहाँहरूले चाहिँ नि सिभिल मान्छेकोमा बाजा पठाएर अनि जस्तो अब आर्मीबाट, पुलिसबाट अनि सशस्त्रबाट चाहिँ नि उहाँहरूले बाजा पठाएपछि हामीलाई चाहिँ व्यवसाय धरापमा आयो कि आयो। अब जस्तो मेरो विचारमा हामीलाई आयो, अब हामीलाई पनि काम गर्न गाह्रो हुने, सरकारलाई पनि अलिकति छ, अलिकति जिम्मेवारी चाहिन्थ्यो उहाँहरूको पनि। जस्तो उहाँहरूले चाहिँ अब यो ब्यान्ड बाजा हामीले चाहिँ नि धेरै लगानी गरेर चाहिँ नि अब स्टाफ उता उता कता कताबाट हामीले स्टाफ जम्मा गर्छौँ। अब उहाँहरूलाई पाल्नको लागि त हामीले कामै गर्नु पर्यो। अब हामीले काम गर्नको लागि माहौल त एउटा बनाइदिनै पर्यो सरकारले। अनि अर्को कुरा उहाँहरूले जस्तो आर्मी पुलिस सशस्त्रबाट चाहिँ ब्यान्ड चाहिँ बाहिर चाहिँ सिभिल मान्छेलाई पठाउँदाखेरि हामीलाई धेरै चाहिँ गाह्रो पारेको छ अहिले हामीलाई।
मानव विकासक्रमको जङ्गली अवस्थामा जङ्गली जनावरबाट आफ्नो सुरक्षा होस् भनेर विभिन्न ध्वनि निकाल्ने क्रममा बाजा गाजाको उत्पत्ति भएको मान्दै आइएको छ। बाजाबाट निस्केको ध्वनिले सबैलाई आनन्दित बनाउँदै मनोरञ्जन पनि प्रदान गर्न थालेपछि यसको प्रयोग बढ्न थालेको इतिहास छ। पञ्चे बाजा वा नौमती बाजामा बज्ने प्रसिद्ध परम्परागत धुनहरू मङ्गलधुन, रामकली, चाँचरी, मालश्री, दिवस राग, बेहुली अन्माउने राग आदि रहेका छन्। त्यसैगरी लोकधुनमा ख्याली, झ्याउरे, चुटका र सेलो लगायत पर्ने गरेका छन्। पछिल्ला दिनमा पनि बिहे, व्रतबन्ध, पास्ने र विभिन्न समारोहमा बाजाको प्रयोग बढ्न थालेको छ। तर कोरोना र आर्थिक मन्दीको प्रभावले बाजा व्यवसाय हालसम्म पनि पहिलेकै लयमा फर्किन सकेको छैन। बजारमा पैसा चलायमान नहुँदा र मानिसको आम्दानीको स्रोत घट्दा बाजाको प्रयोगमा कमी आएको व्यवसायीको बुझाइ छ। अझ पछिल्ला दिनमा नेपाली सेना, पुलिस र सशस्त्र प्रहरीले पनि सर्वसाधारणको बिहे व्रतबन्धमा बाजा बजाउन जाँदा व्यापार थप घटेको उनीहरू बताउँछन्।
अहिले जसले पनि पञ्चेबाजा खोलिदिने, जस्तो अब पहिला पुर्ख्यौली हिसाबले जस्तो जातित्वको हिसाबमा एउटा पुर्ख्यौली पञ्चेबाजा चलाउने, अहिले जो पनि अलिअलि यसो अलि हल्का के जान्ने भयो कि टोली खोलिदिने। अब विभिन्न पुर्ख्यौली पेसा नभइकन पनि हाल पेसा गरेर गरिदिन्छ, अलिकति मार्का त्यहाँबाट पनि परिरहेछ। अब पञ्चेबाजा पहिला त एकचोटि लोप हुँदै आएको थियो, यसमा अलिक कम कम हुँदै आएको थियो। अहिले चाहिँ पञ्चेबाजाको माग बढेसँगै पञ्चेबाजा अहिले अलिकति अगाडि त आएको छ, तैपनि भने जस्तो सोचे जस्तो चाहिँ छैन। कोरोनाको प्रभाव त पऱ्यो। कोरोनाको प्रभाव चाहिँ तपाईँको जुन सामाजिक दूरी कायम गरेर गर्नुपर्ने, धेरै नै तपाईँको हल्ला गरेर हिँड्नु नपर्ने, भिड गर्न नपाइने कारणले गर्दा यसमा समस्या पर्यो। अहिले ब्यान्ड बाजा र पञ्चे बाजामा दुइटै उस्तै बराबर जस्तै छ। अहिले ब्यान्ड बाजाको माग पनि उत्तिकै छ र पञ्चे बाजाको माग पनि उत्तिकै छ। सरकारसँग अपेक्षा भन्दा सरकारको त अहिले ब्यान्डको, सशस्त्रको, प्रहरीको उहाँ सरहरूले अब पञ्चे बाजा ब्यान्ड बाजा बजारभरि फैलाइदिनु भएको छ। अब उहाँहरूको टोली अब भनौँ न एउटा देशको सुरक्षाको लागि गर्नुपर्ने ठाउँमा उहाँहरूले पञ्चे बाजा टोली ब्यान्ड बाजा टोली फिल्डमा छोडिदिनु भएको छ। त्यसले गर्दा एकदम न्यूनतम रेटमा उहाँहरूले गरिदिनु भएको छ। हामीले सोचे जस्तो रेट र हाम्रो जुन जीविकोपार्जन गर्ने रेटमा हामीले पाउन गाह्रो भइरहेछ। उहाँहरूले न्यूनतम रेटमा गरिदिएको कारणले गर्दा बाहिर फिल्डमा छोडे पनि रेट भने जस्तो लिएर काम गरे भए सबैलाई बराबर हुन्थ्यो। उहाँहरू न्यूनतम सरकारी तलब आइहाल्छ, जतिमा गरे नि हुन्छ भन्ने हिसाबले उहाँहरूले गरिदिनु भएकोले गर्दा हामीलाई एकदम त्यसमा मार्का छ। सबभन्दा त अब सरकार माध्यमबाटै नै अब यो जुन हामीलाई यो ग्रुप छुट्याएर चाहिँ उहाँहरूले पञ्चे बाजा ब्यान्ड बाजाको ग्रुप उहाँहरूले फिल्डमा छोडे सकेसम्म त्यसो नगरिदिए। यति गर्ने नै हो भनेदेखि सबैलाई समेटेर यसले यो एरिया गर्न पाउने, यो एरिया गर्न नपाउने भन्ने कि छुट्याइदिनु पर्यो। होइन भनेदेखि बाहिर चाहिँ अब सरकारी उसमा चाहिँ तपाईँको त्यसरी ल्याएको चाहिँ खास नराम्रो होला जस्तो लाग्छ।
पुर्ख्यौली पेसालाई वर्षौंदेखि अगाल्दै आएका उनीहरू सबैले सो व्यवसाय गर्न थालेपछि सङ्कटमा परेको बताउँदै आएका छन्। नेपालमा 1300 प्रकारका लोकबाजा प्रयोग भएको अनुसन्धानले देखाउँछ। सारङ्गी, ढोल, नगरा, नरसिंहा, हुड्को, नागफाँडी, बिनायो, मादल, डमरू, फातुङ, मृदुङ आदि थुप्रै प्रकारका बाजा संरक्षणको अभावमा लोप हुने अवस्थामै पुगेका छन्। नेपालमा हजार बढी बाजागाजा रहे पनि बिनायो, पेवाचा, याकुचा, बम्मु लगायतका बाजाहरू बज्नै छाडिसकेका छन्। विशेष गरी दर्जी समुदायले बजाउने बाजामा पनि पञ्चेबाजा बिस्तारै लोप हुन थालेको छ। पञ्चेबाजामा प्रयोग हुने दमाहा, सनाई, ट्याम्को, झ्याली र ढोलक बिस्तारै लोप हुँदै गएको छ भने बिहे, व्रतबन्ध र अन्य चाडबाडमा ठूला ठूला क्यासेट, ब्यान्ड बाजा बजाउने प्रचलन बढेको छ, जसले गर्दा नेपालको मौलिकता लोप भएको छ भने 30,000को हाराहारीमा देशभर रहेका आश्रित परिवार पनि समस्यामा पर्ने गरेका छन्। तसर्थ नेपालको मौलिक लोक संस्कृति बचाउन र रोजगारीको अवसर जीवन्त राख्न सरकारी निकाय र सरोकारवालाले ध्यान पुर्याउनु आवश्यक छ। तब मात्रै कोरोनाले थलिएका पेसा व्यवसायले लय समात्न सक्ने धेरैको बुझाइ छ। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोनाले प्रभावित बनेको बाजा व्यवसायका विषयमा चर्चा गरेका छौँ। अब हामी यो क्षेत्र सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको के कस्तो पहल हुनुपर्छ र समन्वय हुनुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। विभिन्न भूगोलको फरक कालखण्डमा बसोबास गर्ने मानिसका प्रकार, उनीहरूको जीवनशैली, सोचाइको परिधि, चालचलन लगायतका विविध पक्षको प्रतिबिम्ब नै सङ्गीत हो भने हरेक देशको संस्कृतिको मौलिकताको पर्याय पनि हो। मौलिकता भाषा र रहनसहनले मात्र बोक्ने होइन, गीत सङ्गीतले पनि झल्काउने गर्दछ। तसर्थ देशलाई चिनाउने एक माध्यम मौलिक बाजा पनि हो। मादल, बाँसुरी, सारङ्गी लगायतका बाजाहरू बिस्तारै लोप हुने तर्खरमा रहेको र त्यसले मौलिक लोक बाजाको अवस्था झनै दयनीय तुल्याउने विश्लेषण पनि हुँदै आएको छ। तर पछिल्ला दिनमा मौलिक बाजाको प्रभाव घट्दै गएको छ भने कोरोना र आर्थिक मन्दीले चलिरहेको व्यवसाय पनि अझै लयमा फर्किन सकेको छैन। बरु भएका कला संस्कृतिको पनि सम्वर्धन गर्न सरोकारवालाले चासो नदेखाउँदा समस्या भएको बाजा संरक्षणकर्ताहरूको गुनासो छ।
हामीले चुनौती भनेको चाहिँ राज्यबाट हामी आश्रित छैनौँ, राज्यबाट हामीले कुनै सरसहयोगहरू भएको छैन। त्यसले गर्दाखेरि यदि अब यस्तै अवस्था सधैँ रहिरहने हो भने केही एउटा सानो संस्थाले चाहिँ यो त देशभरिको बाजाहरू सङ्गीत संस्कृतिको चाहिँ यो समृद्धि र कलेक्सन गर्ने चाहिँ कामहरू गर्नलाई चाहिँ गाह्रो छ। त्यसले गर्दाखेरि अब चाहिँ राज्यले चाहिँ हामीलाई चाहिँ सकेसम्म त्यो सहयोग गरिदियो भन्ने हाम्रो आशा हो। अब होइन भने के छ भने यी कामहरू बुढा मान्छेहरू मर्दै जान्छन्, उनीहरू भएको सङ्गीतहरू होइन, बुढाबुढीहरूसँग भएको सङ्गीतहरू, नाच गीतहरूका वो सबै भाकाहरू सिद्धिँदै जान्छन्, तालबोल सिद्धिँदै जान्छन्। बाजाको आकार मात्रै भएर हुँदैन, बाजाको तालबोल चाहियो। यो सबभन्दा ठुलो चुनौती हो र यो नहोस् भन्ने चाहन्छौँ। र राज्यले संस्कृति मन्त्रालय भन्ने रहेछ नेपालमा, त्यो संस्कृति मन्त्रालयले यो अभौतिक इन्ट्यान्जिबल कल्चरल हेरिटेज भन्छ अङ्ग्रेजीमा, अभौतिक साङ्गीतिक सम्पदालाई संरक्षण गर्नुपर्छ भन्ने काम चाहिँ उनीहरू कार्यक्रममा चाहिँ समावेश गरिदियोस् र देशव्यापी रूपमा चाहिँ यो नेपाली लोकसङ्गीतको अध्ययन अनुसन्धान र सङ्कलनको काम गर्नलाई नेपाली लोकबाजा सङ्ग्रहालयलाई सहयोग गरोस् भन्ने हाम्रो चाहना हो। अब समस्या के छ, कोरोनाको बेलामा चाहिँ अब जस्तो बाजा मर्मत समारोह कामहरू र फेरि बाजा अवलोकन गर्न आउनेहरू त्यो दुवै काम बन्द भयो होइन। र हामीले त्यो बेला डकुमेन्टेसन कामहरू गऱ्यौँ, कुन जातिले कहिले बजाउँछ, कहाँ बजाउँछ, किन बजाउँछ, कसरी बजाउँछ, के के सामग्री के के हुन् होइन, यी चिजहरू हाम्रो आन्तरिक अध्ययन अनुसन्धान काम चाहिँ हामीले त्यसलाई सदुपयोग गऱ्यौँ। अहिले बढी चाहिँ अब यो सङ्गीतको अध्येताहरू हुनुहुन्छ, रिसर्च गर्नेहरू देशी विदेशीहरू छन्, त्यसमाथि अनि त्यहाँबाट अरू विद्यार्थीहरू, स्कुलको विद्यार्थीहरू चाहिँ अहिले पाठ्यक्रममा पनि छ नेपाली लोकबाजा भन्ने। अनि त्यसले गर्दाखेरि विद्यार्थीहरू चाहिँ लगभग हरेक दिन जस्तो यो जाँच नपरेको बेलामा प्रायः आउनुहुन्छ उहाँहरू। लोप हुन लागेको जस्तो विनायहरू छ, हामी मुर्चङ्गाहरू छ, त्यसै गरेर अब बर्दवाणीहरू भयो होइन, अनि अब पुरानो नागफणीहरू लगायत धेरै बाजाहरू छन् जो चाहिँ के छ भने अहिले 100-150 वर्ष यता बज्न छोडेका बाजाहरूलाई फेरि हामीले सङ्कलन गरेर गरेका छौँ। यो पहिलो कुरो त हामी नेपाली लोकबाजा सङ्ग्रहालय हामी केही साथीहरूले, हामी 8-10 जना साथीहरूले एउटा चाहिँ संस्कृति संरक्षण गर्नुपर्छ भनेर 28 वर्ष पहिलादेखि हामी सुरुवात गरेका हौँ। र यो अहिले यी बाजाहरू चाहिँ नेपालमा 125 भन्दा बढी जात जातिका बाजा रहेछन् र नेपालमा धेरै बाजाहरू छन्। यिनीहरूलाई आफ्नो जातिको बाजाहरू के के हो, बाजाको गौरव के हो होइन, त्यो बाजामा उनीहरू इतिहास के छन् होइन, त्यो बारे अध्ययन अनुसन्धान गर्ने र एउटा नेपाललाई चाहिँ विश्वको सामु चाहिँ एउटा सुसंस्कृत नेपाली सङ्गीत संस्कृतिको चाहिँ एउटा थलोको रूपमा चिनाउने र नेपालमा साङ्गीतिक पर्यटन, किनकि हामीहरू विश्वको तिनवटै भूगोल छ, समुद्री सतहका नजिकका होचो लेभल भयो, तराई भयो, हाम्रो बिचको मध्य पहाड भयो, उच्च हिमाली भेग भयो होइन। भनेपछि यो तिनवटा भूगोलमा विश्वको बाजाहरू तिनै भूगोलमा छरिएका बाजाहरू चाहिँ सानो हाम्रो नेपालमा पाउने भएको हुनाले विश्वभरिका मान्छेहरूलाई साङ्गीतिक पर्यटन गर्ने र नेपालमा सङ्गीत अध्ययन गर्ने, अनुसन्धान गर्ने र सङ्गीतमा रमाउनको लागि चाहिँ हामीले चाहिँ नेपालमा साङ्गीतिक पर्यटनको चाहिँ सुरुवात गरेका छौँ।
यो बाजा भनेको चाहिँ हामीले सङ्गीत चाहिँ हाम्रो लोकसङ्गीत जीवन हो होइन। बच्चा जन्मिनुभन्दा पहिलादेखि नै आमाको गर्भमा रहँदादेखि नै हामीले सङ्गीतहरू गाएर बाजा बजाएर बच्चाको नयाँ बच्चालाई राम्रो स्वागत गर्छौँ, उसको चाहिँ एकदम राम्रो होस् भन्ने गर्छौँ र त्यसै जन्मिएपछि मरेसम्म यो बाजा जीवनमा चाहिन्छ। अर्को कुरो बाजाले के गर्छ भने हाम्रो साङ्गीतिक चाहिँ हाम्रो जति पनि हाम्रो नैराश्यता छ, हामी बिमारी छ, रोग छ नि, म्युजिकल हिलिङ भन्छ अङ्ग्रेजीमा, सङ्गीतबाट उपचार हुन्छ। हाम्रा बाजाहरू चाहिँ के छ भने सङ्गीतमय यी बाजाबाट निस्किने सङ्गीतहरूले हाम्रो उपचार गर्छ, म्युजिकल हिलिङ हुन्छ। किनकि कुनै चाडपर्वमा जाँदाखेरि बाजा बजेन भने त्यो चाडपर्वै जस्तो लाग्दैन। जब बाजा बज्यो भने हामी रमाउँछौँ, खुसी हुन्छौँ र आफ्ना दुःख पीडाहरू, आफ्नो रोगहरू बिर्सिन्छौँ। भनेपछि बाजा सबभन्दा ठुलो कुरो के भने मान्छे बाँच्नको लागि चाहिँ जस्तो हामीले हावा लिनुपर्छ, हावा जस्तै पानी जस्तै बाजा पनि अनिवार्य छ। यदि हाम्रो जीवनबाट सङ्गीत हटाइदिने हो भने, त्यस विशेष लोकसङ्गीत हटाइदिने हो भने हाम्रो जिन्दगी खाली खाली र निराश हुन्छ। यो सङ्गीतसँग सम्बद्ध सङ्घ संस्थाहरूले विदेशी बाजाहरूलाई प्रमोट गरिरहेछ र हाम्रो बाजाहरूलाई यिनीहरू डिस्करेज गरिरहेछ। किनकि बाजा बजाउने जाति भनेको दमाई, उहाँहरूलाई कुनै पनि स्थानमा नेपाल एकाडेमी, सङ्गीत नाट्य एकाडेमी छ, कुनै पनि एउटा चाहिँ राम्रो बाजा बजाउने दमाई जातिको प्रतिनिधित्व छैन, एउटा गन्धर्व जातिको प्रतिनिधित्व छैन, होइन, एउटा वादी जातिको जसले चाहिँ आजीवन सङ्गीतमै उसको लागि उसलाई छैन। त्यसै गरी कपालीहरू जसले चाहिँ नेपालका मठ मन्दिर प्राचीनदेखि लिच्छविकालदेखिका मठ मन्दिरहरू बजाउने कपालीहरूको कुनै स्थान छैन। भनेपछि त्यस्ता संस्थाहरूमा चाहिँ अब जहाँ चाहिँ सांस्कृतिक संस्थान छ, सङ्गीत नाट्य एकाडेमी छ, लगायतका चाहिँ रेडियो नेपाल लगायत यस्ता संस्थाहरूमा त्यस्ता कलाकारहरू त्यो जातिका चाहिँ जुन चाहिँ हजारौँ हजार वर्षदेखि नेपाली सङ्गीत चाहिँ बोकेर आएका ती जातिहरूको चाहिँ कुनै त्यहाँ उपस्थिति र त्यहाँ उहाँहरूको चाहिँ सहभागिता बिनाको चाहिँ यस्तो हुँदाखेरि चाहिँ अब चाहिँ त्यो अब राम्रो होइन। र त्यस्ता जातिहरूमा भएको साङ्गीतिक सिपहरू, कौशलहरूलाई चाहिँ त्यो संरक्षण होस् र राज्यले के छ भने त्यसलाई स्थान दियोस् भन्ने हामी चाहन्छौँ।
बाजाको संरक्षणमा सरकार र नागरिक दुवैले चासो देखाए मौलिकता बाँच्ने र रोजगारीको अवसर पनि सुनिश्चित हुने उनीहरूको बुझाइ छ। बिहे व्रतबन्धमा बजाइने पञ्चेबाजा र ब्यान्ड बाजाबाट गाउँ क्षेत्रमा अहिले न्यूनतम 12,000 देखि 40,000 रुपैयाँसम्म लिने गरेका छन् भने सहरी क्षेत्रमा 50,000बाट सुरु हुने गरेको उनीहरू बताउँछन्। अझ पछिल्लो समय बजारमा दक्ष जनशक्तिको अभाव, अस्वच्छ प्रतिस्पर्धा र हरेक समुदायले बाजालाई व्यवसाय बनाउन थालेका छन्। हरेक शुभ कार्यमा बजाइने बाजाको धार्मिक सांस्कृतिक महत्व भए पनि सामूहिक रूपमा एक हुन नसक्दा समस्या भएको व्यवसायी बताउँछन्।
2067 सालमा चाहिँ नि ब्यान्ड बाजा व्यवसायको चाहिँ नि हामीले जुन एउटा दर्तामा ल्यायौँ होइन। अनि त्यो ल्याएपछि अनि हाम्रो सङ्घ संस्था 2 महिना 4 महिना अथवा 1 वर्ष राम्रै गतिमा चल्यो। अनि बिचमा अड्किएर अनि हामी दुई चारजना हाम्रो चाबेलका साथीहरू हुनुहुन्छ, उहाँहरू हामी मिलेर 2 वर्ष अगाडि फेरि त्यो चाहिँ नि सङ्घलाई फेरि बिउताउनु पर्यो, अब बिजाउनु पर्यो, अब हामी चाहिँ नि नयाँ मान्छे आएर काम गर्नु पर्यो, यो तरिकाले भएन। 4000 4500 3000 चाहिँ नि परिवार यही पेसाबाट चाहिँ नि पालिरहेको छ भने अब यो हाम्रो पेसाको लागि चाहिँ नि हामी पनि सरकारी स्तरमा फेरि जानुपर्छ भनेर हामी चाहिँ त्यो लेबी तिरेर चाहिँ नि फेरि हामीले चाहिँ नि यो ब्यान्ड बाजा व्यवसायी सङ्घलाई चाहिँ हामीले फेरि सुचारू गऱ्यौँ। अनि 2 वर्ष अगाडि गरिसकेपछि फेरि हाम्रो चाहिँ नि अब हाम्रा चाहिँ अग्रज दाईहरू जुन पोजिसनमा हुनुभएको दाईहरूले चाहिँ नि जुन 67 सालमा चाहिँ हामीले गरेका थियौँ त्यही फेरि पनि दोहोऱ्याइदिनु भयो उहाँले चाहिँ नि। उहाँहरूले जस्तो हाम्रो कार्य समितिका चाहिँ नि मान्छे सदस्य अध्यक्ष सचिव कोषाध्यक्ष चाहिँ नि सबै मुछिनु भयो। उहाँहरूले चाहिँ नि फेरि जुन 67 सालबाट चाहिँ नि सुरु गरेकोलाई वास्ता नगरिकन उहाँहरूले बस्नु भएको थियो, फेरि अहिले 2 वर्षपछि पनि उहाँहरूले त्यही नै गर्नुभयो। उहाँहरूको 10वटा चाहिँ नि आफ्नो एउटा टेन्सन निकाल्नुभयो, आफ्नो एउटा चाहिँ नि निकालेर अहिले पनि हाम्रो चाहिँ नि व्यवसायी सङ्घ जुन ब्यान्ड बाजा व्यवसायी सङ्घलाई फेरि धरापमा चाहिँ नि हाम्रो अग्रज दाहरूले पार्नु खोज्दै हुनुहुन्छ अहिले फेरि पनि।
एकातिर मौलिक बाजाको संस्कृति हराएको छ भने अर्कातिर विगत 2 दशकदेखि बाजागाजाको संरक्षण गरिरहेको लोकबाजा सङ्ग्रहालयले पनि राम्रो संरक्षण पाउन सकेको छैन, जसले गर्दा सङ्ग्रहालयमा आर्थिक अभाव मात्र होइन, संरक्षणका लागि राखिने ठाउँको समेत असहजता भएको छ। मौलिक संस्कृति जोगाउन सरकार र नागरिक नलाग्ने हो भने अहिले संरक्षण भएका बाजाहरू समेत लोप हुने विज्ञहरू बताउँछन्। तसर्थ सरकारी निकायले यसको संरक्षण र सम्वर्धनका लागि ठाउँ उपलब्ध गराएर आर्थिक सहयोग प्रदान गर्नु पनि आवश्यक देखिन्छ। त्यस्तै कोरोना, भूकम्प जस्ता विपत्तिले गरिरहेको पेसाबाटै पलायन हुनुपर्ने अवस्था आउने हुँदा सरकारले कोषको पनि व्यवस्था गरिदिनुपर्ने धेरैको माग छ। नेपाली बाजा र संस्कृतिलाई विदेशीमा चिनाउन विभिन्न मेला, प्रदर्शनी, सम्मेलन गर्नुपर्नेमा सरकारवालाको जोड छ, जसबाट देशको पर्यटनमा वृद्धि हुने र रोजगारीको अवसर पनि सिर्जना हुन सक्दछ। देशका 77वटै जिल्लामा प्रयोग हुने बाजाको व्यवसायलाई व्यवस्थित मर्यादित बनाउन सक्ने हो भने कोरोनाले प्रभावित बनेको अर्थतन्त्रलाई केही टेवा पुग्न सक्दछ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको बाजा व्यवसायका विषयमा चर्चा गरेका छौँ। यो क्षेत्रमा पनि कोरोनाको प्रभाव निकै परेको र आगामी दिनमा यो व्यवसाय सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रले पनि पहल गर्नुपर्ने व्यवसायीले बताएका छन्। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।